हाम्रो भान्जी हेलो भन्नु भ्लगमा। हेलो।
उसको नाम चाहिँ आरुडी है, आरुडी।
आरुडी। यता हाम्रो मम्मी।
ल हेलो।
हेलो। यता चाहिँ हाम्रो दिदी।
हाई मेरो भाइ।
हेलो। बजार मम्मी,
यो भिमाको बजार।
यो ठाउँको बारेमा थोरै केही भनिदिनु होला।
यो पहिला उता मानपुर, झिरिङ अनि डेरगाउँबाट आएर सदरमुकाम। पहिल्यै अँ।
सदरमुकाम भन्छ यसलाई। फर्स्ट टाइम नै यसरी गाडीमा भ्लग गरेर एकदम रमाइलो भइरहेको छ। हामी पुरानो पुरानो गीत सुन्दै हाम्रो मम्मी दिदीहरूलाई मनपर्ने हिन्दी गीत सुन्दै जाँदैछौँ। अनि हामीलाई पनि मनपर्ने अलिअलि सुनिरहेको छौँ होइन। हाम्रो घर चाहिँ है मिठो छ नि, जमानाको सबभन्दा दामी र होइन एकदमै महँगो घर होइन त नि मम्मी? जमानाको एकदमै राम्रो घर होइन त नि यो त। अनि जमानाको एकदम महँगो घर हो यो।
मर्दैन हाम्रो अझ 100 वर्ष बाँकी होइन, केक काट्नै छ अझै।
ए यी केक काट्नलाई यहाँ राखेको छ, केक काट्नलाई नि यहाँ राखेको छ, केक काट्न राखेको होइन यो।
100 वर्ष केक काट्ने राखेको होइन अरे के।
आमामा, चोराए पनि मै ढालिदिन्छु भनेर राखेको जस्तो हो। बजारमा चाहिँ हामी छिरिसकेको छौँ। हाम्रो चाहिँ गाउँ होइन कि, हामीले गाउँ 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 भन्छौँ यता, तर यो गाउँ होइन, हाम्रो बजार हो।
भिनाजुलाई
भेनाजु, बाजु, अजा
छोइला बनाएर खाइहाल्छ।
अजा।
छोइला थुच्चा सोइला चाला।
अनि काकाहरू तिनजना ऊ। एकजना काका चाहिँ पछाडि छ, लुकिरहेछन् है। सबैभन्दा ठुलो नि के छ हालखबर?
हाई। यस्तै बेलामा भिडियो होइन।
ठिक छ होला नि। अनि सब्सक्राइब गरिदिनु होला। So hello guys, welcome back to a brand new video of BJ Vlogs. अनि देखिसक्नुभयो होला गाडी है, आज हामी कहाँ जाँदैछौँ भन्ने कुरा नि थाहा पाइसक्नुभयो होला है। अनि धेरै पछि भ्लग बनाउँदैछु अनि एकदम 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 खुसी लागिरहेको छ होइन। गाडीमा अब मम्मीलाई टक्क गाउँ लिएर जान पाउँदा होइन। अब मैले चलाउने होइन, खास अजयले चलाउने हो। अनि मम्मीहरू चाहिँ उता हुनुहुन्छ। सो उता जाऊँ, गाडी हेरौँ पहिला होइन, गाडी हेरौँ। ल दामी छ यता नि त गाडी। यो चाहिँ फोर्डको स्पोर्ट, फोर्डको स्पोर्ट हो यो चाहिँ। अनि यसमा चाहिँ हामी आज गाउँ जाँदैछौँ। यसकै त हाम्रो भान्जी हेलो भन्नु भ्लगमा। हेलो। अनि हाम्रो मम्मी आरुडी, यता हाम्रो मम्मी।
उसको नाम चाहिँ आरुडी है, आरुडी।
ल हेलो।
हेलो। यता चाहिँ हाम्रो दिदी।
हाई मेरो भाइ।
हेलो। ल हामी चाहिँ जाँदैछौँ।
कल्प है।
अनि अब चाहिँ हामी ढिला पनि भइसक्यो है। अब ढिला गर्ने मै हो थाहा, ह्यान्डसम त हिरो त हुनै पर्यो। हेर न पाइप साइड, आमामा हिरो छ नि त।
हजुर सर, म हेर्छु।
सो हामी निस्किन्छौँ, अब बाटोमा गएर भेटौँ न। अनि धेरै लामो कुरा नगरिकन च्यानललाई सब्सक्राइब गरिदिनु होला।
अब अझ गर्नु
सो यो चाहिँ हाम्रो दिदी, हाम्रो दिदी जाने भन्थ्यो, बिचरा जानै पाएन।
धान
भर्खर मुख धोर ए खै कति राम्री भएको गोरी भर्खर कुन साबुनले मुख धुन्छौ?
झन् राम्री भइछौ, कुन साबुनले मुख धोइछौ?
के को बोल्ने?
सो अब चाहिँ हामी निस्किन्छौँ होइन, एकचोटि दिएर नै आउनु पऱ्यो।
छोरी छैन छोरा मात्र।
अँ यो त छोरा हो, छोरा। खै नाच्नु नि त, नाच्नु ल, नाच नाच, भाग्यो भाग्यो। सो हामी चाहिँ निस्किन्छौँ अब।
अचम्मै छ कि
सो हामी चाहिँ हिँडिसकेको छौँ होइन, मम्मी दिदी भान्जी पछाडि छन्, हामी चाहिँ अगाडि टक्क मिठो पारामा।
ए अनि छन्।
अब गाडीमा त फर्स्ट टाइम मैले भ्लग गरेको, अलि बोल्नै कस्तो कस्तो लागेर त गाडीमा सधैँ मुखमा झुन्डाएर हिँडेको है।
अनि
अब यसरी क्यामेरा फेस गर्दा त अलिकति औडा लाग्ने रहेछ कि।
कस्तो आइरहेछ मलाई पनि प्रिभ्यू भन न एकचोटि।
प्रिभ्यू नि हेर्दैछु होइन, टक्क लाएर अब।
त्यही हो साथीहरू, सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला होइन। अहिलेको हाम्रो भ्लग चाहिँ अब तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भइसक्यो होला कहाँ जानु लाग्यो के गर्नु लाग्यो भनेर।
हजुर हजुर।
अनि त्यही नै हो, बाटो ठिकै छ, अरू त के भन्ने छ र होइन। लेखनाथ आइपुग्यो हामी चाहिँ, लेखनाथ चोक ठ्याक्कै। हाम्रो भ्लगर मम्मी चाहिँ पछाडि, हाम्रो कुक दिदी चाहिँ पछाडि,
भ्लगरको मम्मी त भ्लगर हुनै पऱ्यो नि।
हाम्रो
अनि हाम्रो डान्सर
भान्जी
भान्जी पनि पछाडि छ।
भान्जी,
हामी चाहिँ अब यसो अगाडितिर चलाउनै पऱ्यो।
हामीले त चलचित्रै चलाउनु पर्छ जस्तो लागिसक्यो मलाई त होइन।
पुरै फिल्मै बनाउनु जस्तो लाग्छ घरि हेर्दा, के गर्ने। विजयको अलिकति कपाल लामो भएर नत्र मैले केटीको रोल खेलाइन्थेँ,
भिजनीको रोल।
केटीको रोल। ठिकै छ, अहिलेसम्मको राइड एकदम राम्रो भइरहेको छ होइन। गाडी नै एकदम। म कस्तो देखिरहेको
सो हामी चाहिँ जाँदैछौँ होइन, अनि टक्क नियमको पालना गर्दै सिट बेल्ट लगाइरहेको छौँ। पछाडि पनि लगायो। एकदम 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 धन्यवाद छ होइन।
त्यही बाटो किन जानु पनि त्यही बाटो नभए।
अनि त्यो बाटो अलिक खराब छ कि।
यो अलि मजा छ नि त, जान्दै जान्दै ट्रकलाई जान्दै।
खराब मान्छेहरू बाटो काट्छ के हो।
सो त्यही हो, हामी चाहिँ जाँदैछौँ। बाटो चाहिँ एकदमै अब बन्दै रहेछ है। यतातिर त हामी आउने कुनै तालमेलै पर्दैन नि त, त्यही भएर आउँदा नि आएको थिएनौँ। अब गाउँ जाने बेला यही बाटो पऱ्यो नि त। अनि यो चाहिँ भण्डारी यो चाहिँ ग्राउन्ड, यहाँ चाहिँ हामी जमानामा को कोला के हो प्याप्सन, ए प्याप्सन हो, प्याप्सन भयो। बाटो चाहिँ यस्तै छ है, यस्तो हरिप छ बाटो। अझै योभन्दा नि हरिप हरिप बाटो आउँदैछ होला। अब गाउँतिर पनि धेरै बन्न गएको। अब कस्तो छ बाटो हेरौँ। अनि हाम्रो चाहिँ यहाँ पछाडि छन् दिदी, मम्मी, अनि यता भान्जी कता गयो?
जनताहरू
मुसा जस्तो भान्जी छ हरायो यता।
हरायो
अझ यहाँ चलाउँदैछ। चाहिँ भिमातर्फ जाँदैछौँ होइन, छिर्ने बाटो आइसक्यो। अनि यता उता उता माथि गयो भने चाहिँ के अरे खैरेनटार होइन, हो यसरी बाइक निस्किन्छ होइन। हामी पनि राम्रोसँग चलाउनु पर्छ केटा हो, बुझ्यौ। सो हामी चाहिँ यताबाट अब स्वाट्ट भिमातिर जान्छौँ है। को कोलाई थाहा छ भिमा धोनी कहाँ हो के हो भन्ने कुरा थाहा छ होला, थाहा नभएकोले चाहिँ भ्लग चाहिँ हेरिदिनु होला होइन। हिटो पारामा जाँदैछौँ। अनि यता चाहिँ हाम्रो को यता मम्मी, दिदी, भान्जी चाहिँ सुतिसक्यो क्या हो।
हरायो
ल गुड नाइट गुड नाइट भान्जी। ल अझै त्यो चलाउनु सो यो ल हाम्रो यताबाट चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि भिमा जाँदैछौँ। अनि टक्कै यताबाट गयो भने चाहिँ खैरेनटार पुग्छ सिधा। अनि आज धेरै भनौँ न फर्स्ट टाइम नै यसरी गाडीमा भ्लग गरेर एकदम रमाइलो भइरहेको छ। हामी पुरानो पुरानो गीत सुन्दै हाम्रो मम्मी दिदीहरूलाई मनपर्ने हिन्दी गीत सुन्दै जाँदैछौँ। अनि हामीलाई पनि मनपर्ने अलिअलि सुनिरहेको छौँ होइन। त्यही भएर चाहिँ भ्लग धेरै बनाएको छैन आज मैले। आज चाहिँ हामी गाउँ पुग्छौँ, त्यसपछि अनि के के हुन्छ हेरौँ।
बल्ल
अनि अब को कोलाई भेट्छौँ त्यो पनि देखाउँछु म, गाउँमा को को हुनुहुन्छ होइन, खास के कारणले जान लागेको त्यो पनि देखाउँछु म होइन।
खाना लाग्यो भन्ने
अनि त्यही हो, अहिले चाहिँ भिमातको बाटो यस्तो छ अहिले। अब पहिला चाहिँ बाइकमा आइन्थ्यो के अरे, बाइकमा कहाँ कहाँ बाइकमा त अहिलेसम्म त कहाँ पुगिसक्थ्यो होला। गाडी त बिस्तारै चलाउनु पऱ्यो नि त, फर्स्ट टाइम यसरी चलाइरहेको। त्यही भएर जाँदैछौँ। अहिले भिमात गएपछि फेरि भेट्नेछौँ हामी। यति छन् सब्सक्राइब गरिदिनु होला। आजै वार्की पार हान्न पाइएन किन भन्दा गाडी हो नि त, बाइक भए पो धुम हानेर जान पाइन्थ्यो, अब गाडी चाहिँ आनन्दले जानु पऱ्यो। त्यही भएर अब ल हामी चाहिँ अहिले भिमात बजार आइसकेको छौँ। के बजार रे मम्मी?
सबैजना
यो भिमातको बजार।
यो ठाउँको बारेमा थोरै केही भनिदिनु होला।
यो पहिला उता मानपुर, हिरिङ अनि डेरगाउँबाट आएर सदरमुकाम पहिल्यै
सदरमुकाम भन्छ यसलाई।
गाउँतिरको सदरमुकाम भिमात बजार हो के अरे। अब अहिले जम्मै ठाउँमा बजारै भइसक्यो।
पहिला कस्तो थियो यो ठाउँ?
पहिला त एकदम गाह्रो थियो यहाँसम्म आउनुलाई।
हो
कसैले म हिँडेर ल्याएको मलाई डेरले खैरानीबाट यहाँसम्म हिँडेर लगेर यहाँबाट फेरि डेरगाउँसम्म हिँडेर लगेको नि।
यहाँसम्म हेर्नु लाग्यो ल।
अहिले त सरर गाडीमा ल्याएको छ छोराले, धेरै खुसी लाग्छ।
आमामा धेरै खुसी लाग्छ होइन?
एकदम खुसी लाग्छ।
ओहो, दिललाई कति खुसी लाग्छ?
एकदम भाइले चलाइरहेको छ गाडी होइन, आज
एकदम। अँ
राम्रोसँग चलाएर ल्याएको छ होइन,
राम्रोसँग चलाएको छ भाइले,
कस्तो चलाएको छ नि भनिदिनु होला, कृपया
एकदम राम्रोसँग चलाएर ल्याएको छ।
राम्रोसँग चलाएको छ भाइले,
तपाईँको प्रतिक्रिया दिनु होला।
राम्रोसँग चलाएर ल्याएर छ, आनन्द भएछ
अनि
होइन।
अरू के छ?
अनि ल भाइले जाम भनेर करले ल जाम भनेर भान्जीलाई पनि स्कुल छुट्याएर ल्याएको छ।
यतै भान्जी
ए मामाले हेर्छ अरे,
यता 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 यता
बस कुरेर बसी त्यही 3-4 दिन आउनु भन्थेँ हामीले त।
मामाले न।
सो यो भिमात बजार चाहिँ होइन, त्यस हामी चाहिँ पहिला यहाँ बाइकमा आइन्थ्यो आनन्दले, अहिले चाहिँ आनन्दले गाडीमा आइएको छ। होप सो भाग्यले राम्रो निधार चम्काइदियो भने चाहिँ गाडी छिटै किनिला जस्तो छ होइन,
छिटै होइन, अझै छिटै किनिन्छ।
अझै छिटै किनिन्छ। एउटा गाडी चाहिँ हुनुपर्दो रहेछ है, घर टक्क लङ टुरहरू जान एकदम राम्रो हुन्छ नि त। ब्यागमा त पछाडि भारी बोक्न पर्छ। अनि अब त हामी पो अलि अब जमान छ, मम ड्याडी बुढो हुनु भयो नि त, अलिक गाह्रो हुन्छ होइन मम्मी, अलिक गाह्रो हुन्छ नि।
हो।
त्यही भएर गाडी साडी यसो किनेर राख्नुपर्छ क्या। अब चाहिँ
अब नेक्स्ट टाइम भ्याउँदा आफ्नो गाडीमा आउँला होइन।
आउनुपर्छ, तपाईँहरूले मायाएर सपोर्ट गरिदिनु होला। त्यो चाहिँ अलि माथि आइसकेको छौँ होइन। आम्मामा, गाडी धोएर आएको, अहिले गाडीको हालत हेर्न सक्नुहुन्छ, अलि धुलै धुलो भएको छ है। अझै धुलो त हुनै बाँकी छ कि, धुलो हुनै बाँकी छ। अब माथि गएपछि बाटो बनेछ भनेको थियो होइन, अब कतिको बाटो बनेछ के भएछ भन्ने कुराहरू देखाइहाल्छु म। अनि त्यही हो, अहिले चाहिँ कस्तो मजा भइरहेछ अझै?
जेस फर्स्ट एक्सपिरियन्स ठिक छ, राम्रो छ, भन्न हान्ने छ।
ठिक छ, मेरो पनि एकदम राम्रो भइरहेछ एक्सपिरियन्स।
अनि त्यही हो, अब चाहिँ म नि छिटै यसो लाइसेन्स झिक्न पऱ्यो केटा हो। कति अब अझैले चलाएको भएर मात्रै बस्ने होइन, लाइसेन्स साइसेन्स झिकेर म पनि अब गाडी कुदाउनु पऱ्यो। टायर प्रेसरहरू सब ठिक छ होला नि होइन? ठिकै छ।
ह्यान्डब्रेक चाहिँ अलिकति
ह्यान्ड ब्रेकमा चाहिँ अलिकति झ्याउ भइरहेछ, तर केही छैन, हामीले एडजस्ट गरिसक्यौँ।
कमजोर रहेछ।
सो यो अहिले पछि माथि गएपछि भेट्नुपर्छ, अनि सब्सक्राइब गरिदिनु होला।
मामाले यसो चलाउँछ, यसो चलाउँछ, यसो चलाउँछ मामाले,
धुलो आउँछ कि धुलो आउँछ कि नानी? त्यो त अचम्म छ यो केटी त।
यसो चलाउँछ।
सो हामी चाहिँ एकैछिन रेस्ट गरेर पानी सानी खाएर चाहिँ हिँड्न लागिसकेको छौँ। अनि यता भान्जी चाहिँ बिचमा आएर बसिरहेको छ।
अहिले होइन,
अब भ्लगमा देखिन देखिन भनेर तेरो बिचमा राखिदिएको कि होइन।
मुसुरी भान्जी।
ओहो एसी चलाउनु पऱ्यो यार।
यसो
अँ एकछिन कस्तो
तान्नु पऱ्यो।
आँखा निकालिदिन्न,
खै अब झन् माथि गयो नि त सिसा। ए सिसा हाने बाबु,
उताबाट गर्ने हो।
अँ माथि गर।
सिसा बन्द गर।
सो यो हामी चाहिँ अब अहिले भेटौँला केटा हो।
पहिला कति हिँडेर जानु पर्थ्यो,
अँ पहिला हामी बाइकमै आउँदा त कस्तो थियो बाटो,
यहाँबाट हिँडेर गएको त नि फर्स्टचोटि म डेढ गाउँसम्म।
डेनगाउँसम्म है।
बाटै थिएन त, अनि हिँड्ने मात्रै हो, अनि खच्चर हिँड्ने हो।
त्यो सानो मान्छे हिँड्ने बाटो थियो होला, त्यति होला।
त्यो गोरेटो हो कि
त्यही बाटोलाई यत्रो बनाएको यो।
यो चाहिँ अल्सरको र उताबाट आउँछ मान्छे हिँड्ने बाटो।
ए
भिमाटबाट खैरेनबाट भिमासम्म त गाडी आउँथ्यो नि, म जान्छु भनेर मलाई ल यसलाई हिँडाएर लाग्यो भनेर हिँडाएरै ल ल्याएँ।
हो
अनि चिम्पाले
किन किन हिँडाएको रे?
अजा के अरे एउटा चाहिँ श्याम अजा र ड्याडी मात्रै जाने भन्थ्यो त्यो बेला।
अँ
भिना के अरे पाजु सुन्निनीहरूले विदेश गएर आएको पाजु, अनि पञ्चबली दिएको हो कि पूजा, पञ्चबली दिएको।
ए
अनि गोला खानेर जाने भनेको म नि जान्छु भनेको, म नि जान्छु भनेको, के जानु पऱ्यो तिमी जानु पऱ्यो, हिँड्नु पर्छ, जानु सक्दैन भने,
बच्चा।
हो
तिमीहरू हिँड्छ म हिँड्नु सक्दिनँ र भने म हिँडेँ भनेर अनि मलाई हिँडाएर ल्याएको।
ए
भिमासम्म त भिमाबाट यो के अरे खैरेनबाट भिमासम्म त गाडी आउँथ्यो कि घन्टाको एउटा, त्यही पनि ल यसलाई हिँडाएर लाने पाँच भने हिँडाएर ल्याएको, ल म पनि हिँडेरै जान्छु भनेर आएँ। अनि त्यहाँ खैरन भिमा त आएपछि भात सात खाएर अनि हिँड्दै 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 उहाँ डेढ गाउँ पुऱ्यायो मलाई।
पहिला हामी एकचोटि मम्मी हिँड्दै गएको थियौँ नि एकचोटि, के भएर हिँड्दै गएको र?
सानसानो त्यो त उताको वालिङको बाटो होला नि, यताको होइन।
होइन होइन,
यताको नि
त्यही बाटो त्यो बेलामा गाडी हिँड्थेन नि त।
यही बाटो हो क्या, गाडी हिँड्थेन है?
अँ अँ गाडी हिँड्थेन,
हो र? त्यो डाँडै डाँडा हिँडेर गएको याद छ कि मलाई खास।
गाडी हिँड्थेन के,
किन हिँडेको त थाहा थिएन, डाँडै डाँडा हिँडेर गएको। ओहो त्यो गाउँ आइपुग्दा लाउँदा त कस्तो खुसी भएको कि त्यतिखेर।
गाडी हिँड्थेन।
त्यतिखेर ड्याड लिएर अनि कसले हिँड्न आएको होइन, अनि अझै दौडिँदै गएर भर्याममा त्यो उसमा धुलै धुलो पछारेको त। अनि
अनि डेढ गाउँ पुऱ्यायो, डेढ गाउँबाट फेरि रामपुर जाने भने म पनि जान्छु, फेरि रामपुर पनि हिँडेर गयो, रामपुर नै हिँडेर गयो।
रामपुर हिँडेर गएको।
रामपुरबाट फेरि ल अब त यहाँ त जिपहरू पाउँदो रहेछ, जिपमा जाने भनेको त होइन, यसलाई हिँडाएर ल्यायो भने फेरि मलाई वालिसमा हिँडाएर लग्यो, म पनि हिँडेरै गएँ।
ए
ल पास भयो तिमी भन्छ के अरे बल्ल मलाई
बास भयो तिमी। कति घन्टा लाग्यो त?
दिनभरि लाग्यो एक दिन।
एक दिनभरि लाग्यो हिँड्न। बाफ्रे बाफ।
वालिङसम्म फेरि रामपुरबाट हिँडेर गएको पनि प्योहरेको बाटो, प्योहरेको बाटो झन् ठाडै उकालो,
ए झन् यस्तो गर्मी महिना त भयो त, ओहो कस्तो गाह्रो हुन्छ।
गर्मी त हो नि त्यो बेला। के हो अझै के हो त्यो अहिले
भत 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 पोल्छ हिँड्दाखेरि त।
त्यसको लेखी त अहिले यसो सर गाडी आउनु पाएको, मोटरसाइकल गयो, गाडी गयो।
अनि हेलिकप्टर नि गयो अस्ति नै उहाँ गाउँमा हेलिकप्टर आउँदाखेरि अजीलाई चढाएको होइन त नि।
अजिलाई चढाएको चौरासी पूजामा
अँ हेलिकप्टर आएको थियो गाउँमा, अनि अजीलाई चढाएको क्या।
त्यो बेला नि रामपुरमा त्यस्तो के मेला सेला के थियो नि त, मेला थियो कि।
अँ
अनि त्यहाँ आएर हेलिकप्टर पनि त्यहाँ भाडामा आएको उडाउने, अजिलाई भुइँ छोड्ने भनेर अनि हेलिकप्टर चढाएको कि
कति हजार भन्थ्यो त्यतिखेर?
5000
5000 हेलिकप्टर चढेको अझै
यस्तो एक राउन्ड घुमाएर ल्याएको 5000 दियो।
टाटा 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 गर्दै।
बुढी हेलिकप्टर चढिसक्यो
हेऱ्यो चढेँ
यस्तो रहेछ मेरो गाउँ भन्ने होला है।
त्यो भयो।
चौरासी गयो।
सधैँ हिँडी हिँड्दै हिँड्दै गएको मान्छे है,
यहाँ दाउरा फालेछ नि त।
उड्न पाउँदा त ओहो कति
अजीलाई त केही ल्याइदिएन है,
अलिक बाटोमा ल्यायो नि भयो नि। अझै त बाइकमा पनि खासै चढ्दैन है मम्मी।
अझ त बाइक बाइक चल्थ्यो, अचेल बल्ल नसकेको हरन लगायो अब मोटरसाइकल।
हस् हजुर भन्ने क्या।
अब मानपुर नि आउनु लागिसक्यो हामी।
अहिले उस आउनु लाग्यो बल्ल।
अब त एकैछिन त एउटा घुम्थ्यो दुइटा घुम्थ्यो होइन, यहीँबाट सिधै देखिरहेको छ त मानपुर त।
यता देख्छ।
झलाई बजिया। हामी चाहिँ मम्मीहरूलाई मानपुरमा छोडेर यसो यता आएको थियौँ गाडी चलाउन है। सर यो बाटो पिच भइसकेको रहेछ कि, यस्तो नराम्रो थियो यो बाटो है पहिला, यस्तो नराम्रो थियो, डेन्जर धुलै धुलो धुलै धुलो मात्रै थियो क्या। सो अहिले चाहिँ हामी मानपुरमा खाजा खान जाँदैछौँ। म चाहिँ गाडी फर्काउनु लागेको छ, अहिले भेटौँ ल केटा हो। ल केटा हो, मैले चाहिँ चलाउँदैछु होइन, सही हो। पछाडि अलिक गर्नु पऱ्यो कि यस्तरी। ल सही मजा आइरहेछ होइन अझै।
हो एकदम
जे अझै चाहिँ एकदम राम्रोसँग ल्यायो बबाल। अब बिस्तारै बिस्तारै मैले पनि चलाउँदैछु है। अनि त्यही हो, गाउँको भाइब्स एकदम बबाल मजा आइरहेछ। पहिला पहिला बाइकमा आउने है, अनि त्यसपछि के अरे डेन्जर धुलै धुलो हुन्थ्यो कि पहिला। हामी त गाउँ त एक रातमै फर्केछौँ कि, बिहान गयो अनि नागरिकताको कामले गएको थियौँ, अनि बस्नु मन लागेन गाउँ, अनि फेरि पोखरातर्फै फर्केको, रातारात फर्केको। यस्तो तर मजा त मजै आएको थियो होइन।
हो।
सही पारामा त्यस रमाइलो त रमाइलो भइरहेको छ। गाउँसम्म नि बाटो यस्तै राम्रै छ होला होइन।
ए थोडामा के के आएछ आएछ। जस ठिक छ बाटो, खैरेनटारसम्म अलिकति हो, त्यसपछि हेमानपुरसम्म।
त्यसपछि चाहिँ राम्रो छ। ऊ काका, हाम्रो काका अङ्कल है केटा हो, भर्खर जानुभयो।
ए काका, काका नि गयो भर्खर जानुभयो।
यता गाउँतिर आएपछि सबलाई चिनिन्छ फेरि।
जस यताको मक्खन बनाएको बाटो, पहिला त धुलै धुलो।
पहिला त ओहो है, ए धुलै धुलो धुलै धुलो धुलै धुलो, आमामा कस्तो झ्याउ हुन्थ्यो। हामी गाउँ जाने टक्कै यता रोकेर छ्याङ खाथ्यौँ होइन, एउटा आन्टीले खुवाउनु भएको थियो, त्यस बवाल थियो। पछि आउँदाखेरि खाना खाने तरिकाले आउनु बाबु भन्थ्यो, अब भ्याइन्न आज यस्तो छ, ढिलो ढिलो भइरहेको छ होइन। यस्तै हो, मानपुर पनि आइसकेको छौँ हामी फेरि। मलाई पनि चलाउनु त चलाउन आउँछ। अस्ति नै के अरे त्यो ड्राइभिङ सेन्टरमा सिक्दाखेरि अलिकति हुन्छ नि मिस्टेक बाई मिस्टेकले चाहिँ गाडी ठोकेको थियो। त्यसपछि चाहिँ अनि मैले चलाउँदै चलाएको थिएन कि, अनि आज धेरै धेरै पछि त्यो ठोकेको कति वर्ष भयो, एक वर्ष भयो बढी भयो है।
बढी भयो नि।
त्यसपछि बल्ल चलाउँदैछु कि अहिले। हेर्नु न कति राम्रोसँग आनन्दले चलाइरहेको छु मैले।
मैले गाडीको के अरे बाइकको लाइसेन्स निकालेको 2 वर्ष भयो भने चाहिँ त्यति दिन भयो।
यतै राखिदिउँ है। आउँदै थियौँ, यति धेरै खानेकुरा भइसकेछन् कि आमा छोरी मिलेर है।
खानासँग खाएर अहिले भ्याइदियो लास्ट नलाग्ने भोलो गरेको।
है यार है, आमामा यत्रो भ्यायो।
भोलो मामा काम छैन है।
हेर त भुँडी, भुँडी हेर त भुँडी।
है खानसँग खाएर है। अहिले बुढी पनि खानु भने मै खान्छु भने खान्छ है।
ए
लास्टमा विजय मामा
है भर्खर आएको अझै हामी है।
काम छैन है।
त्यो झ्याउ कस्तो झ्याउ हो कि, अब हिँडिहाल्नु पऱ्यो क्या।
के विजय काम छैन। उठे
हामीले त सुकुटी मगाएको थियौँ,
प्लेटहरू ल्याइदिनु
मिठो सुकुटी
होइन।
ल बुझा है, मानपुरको मिठो सुकुटी।
होइन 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 होइन।
त्यहाँबाट त्यो एउटा त्यो अङ्कल थियो, ललित काकाको साथी, त्यसले त्यो होइन अर्को यहीँको एउटा साथी थियो
को गाउँले अङ्कल, गाउँले अङ्कल साथी होइन तल गएको?
साथी त हो, यहाँको होइन नि, डेढ गाउँको होइन नि, त्यो गाउँले अङ्कल त लमजुङतिर ल्याएको थियो।
ए
एकचोटि पानी परेर त्यो भाने अङ्कलले मलाई तिमीलाई हालेर ल्याएको त।
हो र,
अनि भाउजूलाई र बाबुहरूलाई ल छोरे के ल्याइदिए त भन्यो भाने अङ्कलले, ल ल म ल्याइदिन्छु भनेर। अनि पछाडि तिमीलाई माजा राखेर म बसेर कस्तो पानी आएको चिप्लो बाटो फेरि।
यो बाटोमा धुलो नि त्यस्तै उड्छ, चिप्लो नि त्यस्तै।
अनि त्यो भाने अङ्कलले अनि ल्याइदिएको, भिमासम्म ल्याइदिएको।
मैले अलिअलि याद भयो जस्तो भएको थियो कि अब याद आयो कि जस्तो भएको थियो कि अब हो कि होइन
हो कि
दले काकाले उहाँ अस्ति नै कसको बिहा भएको थियो यार त्यतिखेर, कसको
तर के अरे दले काकाले हो क्या हामीलाई लोटाइदिएको होइन एकचोटि त्यहाँ पानी धारामा, त्यही निनी घर जाने बेलामा म सन्जय
त्यतिखेर रक्सी खुलाएको थियो कि त्यतिखेर मलाई। अँ
ए अँ है, बिहामा जाँदाखेरि क्या हो त्यो
ए अँ
यस्तो हिलो हिलो भएको भ्याच्याक्कै लोटेको क्या त्यो।
तिनजना।
डल्ले डल्ले नि त दले काका त।
अँ
ए भन्दा भन्दा त्यही बेला है।
अँ धान्न नसकेर हो कि
चिप्लो नि थियो बाटो।
पाजु नि हो है त्यो बेला, ठुलो पाजु नि है, ठुलो पाजु हो कि सानो
पाजु नि थियो।
त्यतिखेर म
पाजु?
यहाँ तलबाट जाने हो कि बाटोमा?
चाहिँ कोसँग चढेको थिएँ नि,
तलबाट छिर्ने हो र?
कहाँ तलबाट हो?
यहाँबाट पनि जाने मिल्छ होइन विजय?
मिल्छ
कहाँ यहाँबाट यसपछि बाटो जाने, चिसो हुँदा हुँदै पछि बाटो जान्छ।
त्यो पनि हो।
झन् गाडीमा त्यति बेला फेरि
अनि
त्यही हो।
धुलो उडाउने हो नि।
अब हामी डेढ गाउँतिर लाग्दैछौँ। को कोलाई थाहा छ थाहा छैन होइन डेढ गाउँ।
बिस्तारै जा है।
डेढ गाउँ भनेर सुन्छ होला, डेढ गाउँ हो क्या, डेढ
डेढ गाउँ,
डेढ गाउँ, डेढ गाउँ
डेढ
डेढ गाउँ भनेर फेरि सोध्दैन होला हौ। म पनि जान्छु डेढ गाउँ भनेर।
डेढेवाला डेढ हो क्या। अनि एकदम
कस्तो नाम है, डेढ गाउँ, डेढ गाउँ
डेढ गाउँ हो क्या, डेढ गाउँ।
पिचले त दामी मजा आइरहेको छ यहाँ चलाउन। उहाँ के अरे पोखरादेखि खैरेनीटारसम्म पनि यस्तो गाह्रो भएको थियो चलाउन, बाटो ध्वस्तै थियो, धुलै धुलो।
ध्वस्तै थियो बाटो है, यो पो त बाटो भन्ने भइरहेको,
मजा आइरहेको छ यो बाटो चलाउन,
को बाटो है, पहाडको बाटो नि यस्तो पिच भनेपछि
पहाडको बाटो, त्यही माथि पिच,
एकदम दामी
आनन्द।
कति रमाइलो।
बबाल बनाएको छ।
अँ
तल मात्रै देखाउँछ त्यो भने
अब डेढ गाउँ पुग्नु कति टाइम लाग्छ आमामै?
बाटो देख्छ।
लाग्ला नि आधी घन्टा होइन
आधी घन्टा?
कहाँ आधी घन्टा लाग्ला र लाग्दैन होला,
डेढ गाउँ पुग्न।
ए आधी घन्टा नलाग्ला?
नलाग्ला नि।
ए
अब फुला आउनु लागेन नि, एकछिनपछि त आइहाल्छ फुला।
खोला चाहिँ 5 किलोमिटर छ। अँ सो यो अहिले भेटौँला, गीत बजिसकेको छ। यो के भन्छ मम्मी? काली गण्डकी भन्छ होइन?
आधी घन्टा
सो हामी चाहिँ काली गण्डकीनिर आइसकेको छौँ पुलमा। अब चाहिँ पुल तरेर अन्त नि ओहो, पहिला त है कति ठुलो आउँथ्यो, कति ठुलो आउँथ्यो।
आज पानी धेरै।
पहिला यहाँ माथिबाट आउँथ्यौँ क्या हामी ट्याक्कै यहाँ माथिबाट।
अहिले भनेको होइन,
अँ अँ पहिला हामी आउँदाखेरि एउटा जिपको के अरे ग्यास खसेर चाहिँ दुइटा खोज्दै हिँडेको रहेछ कि बिचरा।
सर्टकट हुन्छ अलिकति। ग्यास
अब हरायो भने त जिपवालाई तिर्न पर्छ फेरि होइन?
ग्यासको सिलिन्डर
अँ भोलि फेरि
ल डेढ गाउँ
डेढ गाउँको पुल भन्छ यसलाई चाहिँ है।
डेढ गाउँको पुल है, डेढ गाउँको पुल आयो। ल
ल डेढ गाउँ आइसकेको छौँ हामी चाहिँ।
ल डेढ गाउँ पुल कि त यता पुल यता छ,
सही हो।
पुल पानी
आमामामामा रमाइलो नै बेग्लै कि होइन, आफ्नो गाउँमा यसरी टक्क गाडी झर्न पाउँदा त सही मजा आइरहेको छ। ल केटा हो, हामी चाहिँ मिठो पारामा गाउँ आइसकेको छौँ।
घर आइसक्यौँ अब।
ल गाउँतिर चाहिँ यस्तो छ है, पुरै गाउँ भन्दा त्यस्तो गाउँ पनि होइन कि पुरै सहर जस्तो गाउँ छ कि यता सही पारामा।
यतातिर साइडलाई पकाएको काकाको उसतिर,
यतातिर
काकाको त्यो जतातिर हाइवेतिर,
अँ ल हाम्रो घर चाहिँ यही हो है, यही
आयो है।
यता हाइवेतिर साइडमा
हो।
आइयो आइयो आइयो।
सही, यो चाहिँ अङ्कलको घर है केटा हो। हाम्रो घर चाहिँ यही है, मिठो छ नि। जमानाको सबभन्दा दामी र होइन एकदमै महँगो घर होइन त नि मम्मी? जमानाको एकदमै राम्रो घर होइन त नि यो त।
राम्रै घर हो, बाहिरबाट हाम्रो बुढी अझै हुनुहुन्छ ल।
अनि जमानाको एकदम महँगो घर हो यो, एकदम महँगो घर हो कि जमानाको। यो यस्तो घर त केही पनि होइन कि जमानामा।
है
सो हामी चाहिँ अब अजीलाई भेट्न जाँदैछौँ। एकदमै एकदमै बुढो अजी, हाम्रो अजी बुढी अजी सुतिराख्नु भयो होला है।
नमस्ते।
अजीलाई चिन्न गाह्रो भएछ। अजी
ए
अजी चाहिँ ए उठ्नुभयो।
स्विपिङ नगर्ने भएन अझै त
ल ढोक अजी,
अझै भाइ
बस्नु बस्नु, अलि उता बस्नु त।
ल अजीलाई देखेँ है, हाम्रो बुढी अझै हुनुहुन्छ भने देखायो।
ल हाम्रो बुढी अजी हुनुहुन्छ, हेलो भनिदिनु, हात हल्लाइदिनु यसरी, हेलो।
ल हेर मेरो पलातीहरू आएछ मलाई भेट्न होइन अझै
नातिनी होइन अझै पलाती है अझै बस्नु पऱ्यो यहाँ, भिडियो गरेको यता हेर्नु यता।
पलाती, ल पलाती नै भेट्न आएछ।
म पनि यही हो।
हो यहाँ बोल्नु है अझै, भोलि ल्याउनु पाइन्छ।
ल
त्यहाँ बोल्नु पठाएर मर्छु।
पर्दैन हाम्रो अझै अझ 100 वर्ष राति भनेको होइन, केक काट्नै छ अझै
ए केक काट्नलाई यहाँ राखेको छ, केक काट्नलाई नि यहाँ राखेको छ, केक काट्न राखेको होइन यो।
100 वर्ष केक काट्ने राखेको होइन अरे के।
आमामा चोराए पनि मै ढालिदिन्छु भनेर राखेको जस्तो हो। अनि के छ हालखबर?
आइयो आइयो के अरे फेरि हामी चाहिँ।
सन्चै छु भन्नु न अझै। पलाती फेरि आयो के अरे।
खै दाँत कता गयो? दाँत खै दाँत? सो त्यो हामी चाहिँ यहाँ एकछिन बस्छौँ। अनि हाम्रो अजीलाई पनि देखिसक्नु भयो होला। मिठो पारामा अब जानुपर्छ। हाम्रो चाहिँ यता पछाडि के भन्छ यसलाई, भैँसी पाडा छ केटा हो। हेलो गाइस, के छ हली चली? हेलो हेलो ओए भन, ओए ऊ ओए भने। हेलो के भयो? सो त्यही हामी एकछिन बस्छौँ। अनि हेर न सानो, ओ आइज आइज आइज, ओ आइज आइज। ल त सो यो अब म यो घर लगेर बेच्छु अरे कि अझै। ल जाऊ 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 जाऊ। हामी चाहिँ आइसकेको समय। अब एकछिन अजीसँग कुरा गर्छु, यसो गफसफ हान्छु, अनि त्यसपछि निस्किनु पर्छ। ल अझै bye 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 bye. Diss हान्नु डिस, अस्ति नै जस्तै डिस, मुर्गीले हान्नु न हातमा डिस। ल गयो हामी अहिले उता के अरे निनीकोमा जान्छौँ, अनि बेलुका आउँछौँ है यहाँ। तपाईँ कहाँ गएको त अघि? कहाँ गएको त? चोर तान्न गएको? कहाँ गएको त?
के भने अझै?
ए अझै हराएको थियो अघि। म त कहाँ गएको बिस्तारबाट भनिरहेको। ल बाई बाई, अहिले आउँछ है। सो हामी चाहिँ जान्छौँ। बाई भनिदिनु न त, बाई बाई भनिदिनु न यहाँ साथीहरूलाई, बाई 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 नानी बाबुहरू भनिदिनु।
बाई बाई भनिदियो
ल अहिले चाहिँ बोल्न अलिक सक्दैन। ल बाई बाई, अहिले गएँ। सो हामी चाहिँ जान्छौँ। यहाँ चाहिँ मैले भान्जीको चस्मा लाएर हिँडिरहेको छु कि, भान्जीको चस्मा पनि राम्रो रहेछ है। सो अझ चाहिँ यहाँ सबै केटाहरू यहाँ छ। के छ? हेलो, यता चाहिँ को छ? आमा भान्जीले, ए आमा हिरो नि। यता हाम्रो दिदी। ल बाई बाई गएँ है। ओ हेलो, ओ मम्मीजी, सुन्दै सुनेन। ल बाई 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 बाई। ल केटा हो, अब चाहिँ हामी लाग्छौँ अनि मिठो पारामा जानुपर्छ। सो यो गीत सुन्दै जानुपर्छ अब होइन। हो हामी चाहिँ यो बजार, यो गाउँ होइन गाउँ, यो बजार हो केटा हो, बजार। बजारमा चाहिँ हामी छिरिसकेको छौँ। हाम्रो चाहिँ गाउँ होइन कि, हामीले गाउँ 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 भन्छौँ नि त, तर यो गाउँ होइन, हाम्रो बजार हो। टक्क हामी चाहिँ यहाँ मम्मीले के लिनु भइरहेको छ? सुन्तला हो, सुन्तला हो। ए हेलो, नचिनिरहेको के? हेलमेट लाएर नचिनेको के? होइन यस्तो हो अनि कहाँ चिन्छ त। ल
छिटो आऊ सन्देश।
अँ उतै भेटौँला अब। ल बाई बाई। यहाँ चाहिँ लिन लागिरहेको छ। अब खाली हात त जान मिलेन होइन, लिनै पर्यो अलिअलि यसो के भन्छ यसलाई, सस्तो मस्तो के भन्छ, सुन्तला स्याउ केराहरू लिनुपर्छ केटा हो। गाडी चाहिँ त्यहाँ उभिरहेको छ यहाँ वेटिङमा हाम्रो। के छ अझ भाइ? हामी चाहिँ निस्किसकेको छौँ हाम्रो पुरानो घरबाट, अनि हामी चाहिँ निनी घर जाँदैछौँ अहिले। कहाँ भन्छ, रातमाटा भन्छ, रातमाटा। यता यो जुन अहिले हाइवेमा जुन हिँडिरहेको छौँ नि, त्यहाँबाट चाहिँ वालिङ कता कता पुग्छ अरे?
वालिङ बुटोल
वालिङ बुटोल निस्किन्छ केटा हो। जाने बेला कताबाट गइन्छ कहाँ गइन्छ केही थाहा छैन। अहिले चाहिँ हामी रातमाटा जाँदैछौँ है केटा हो। अब चाहिँ त्यहीँ गएर भेट्नुपर्छ, फेरि भ्लग एकदमै लामो हुन्छ।
यस,
अनि अहिलेको वेदर चाहिँ एकदमै सुइटेबल छ हामी पोखरेलीहरूको लागि, किन भन्दाखेरि गर्मी छैन, धेरै जाडो पनि छैन होइन।
ठिकै छ, चिसो चिसो शीतल शीतल छ।
पहिला आउँदा त ओहो
दाँतबाट पसिना चाकबाट पसिना निस्किन्थ्यो।
त्यो टी सर्टको पट्टी बनाएर यहाँ यसरी निधारमा राख्नु पर्थ्यो पहिला त, त्यस्तो हुन्थ्यो। अस्ति हामी आउँदा कि मम्मी 3-4 दिनको लागि आएको थियौँ नि त, त्यतिखेर कम पागल भएको हामी त।
गर्मीबाट है।
अनि खल खलको पसिना आएर
टी सर्ट यसरी राख्नु परेको कि।
त्यही राति फर्क्यौँ फर्क्यौँ भएको थियो है।
पछि फेरि के अरे उता गएर बस्यौँ, के अरे फर्किने बेला डेढ गएर बसेको, त्यहाँ पनि त्यस्तै गर्मी।
डेढ त्यहाँ त नि यहाँभन्दा धेरै गर्मी।
बस्न सकिन्न, बस्न सकिन्न, जाडो महिना ठिक छ नि त,
जाडो महिना ठिक छ।
जाडो महिना ठिक छ कि।
सो हामी चाहिँ यस्तो सुन्दर ठाउँमा आइसकेको छौँ होइन। त्यस बवाल पहिलाभन्दा धेरै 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 चेन्ज भएर चाहिँ वरिपरि हेर्नु न। त्यस पहिला चाहिँ त्यस भ्लग गराएर आएको थिएन, गर्छ अझै भान्जाले। बुढो पनि यहाँ छ। आमामा कस्तो राम्रो देखेको यार, तर है सही हो। के छ हालखबर?
के चल्यो?
भिडियो हो के? के छ?
छैन।
ठिक छैन भान्जा होइन? ह्यान्डसेक गर नि त। के छ मामै भन न।
मामे।
किन त नि यो तिम्रो खास किन हो कारण?
गोरु चाटे।
ए गोरु चाट्यो हो? किन त नि त्यस्तो भएको?
खै।
थाहा होइन, सानैदेखि त्यस्तै हो भन न। कस्तो खै हुन्छ र। यहाँ चाहिँ हाम्रो भेनाले के पकाउँदै हो? भुटुवा पकाउँदैछन् है त।
अरे जान्छ।
रगत नि हाल्ने हो। ल हालिदिउँ हालिदिउँ। तपाईँहरू चाहिँ बाइकमा आउनुभएको?
बसमा।
ए बसमा आउनुभएको?
वाकेर।
ए तिमीले गएको हौ? सुतेर बसेन हौ, सुतेर बस्नुपर्छ नि। अनि सबजना यहाँ हुनुहुन्छ है, सबैजना ठुल्ठुला बुढा अजा अजीहरू अजाहरू हुनुहुन्छ। तर धेरै चेन्ज भएछ है पछाडि त बारी है। पहिला त कस्तो थियो, अहिले कस्तो भइसकेछ कि।
डेभलप भयो है धेरै थोरै।
धेरै
होइन तर मासतिर कराएको थियो क्या।
हामी पनि अहिले जाने भने नि बिहान।
अझैको मुख देखिन्छ है।
राम्रो हुने नि।
बा ए बनाउन मलाई नखिच त मुजा।
के छ के छ भन्नु न।
हाम्रो दिदी बोल्नुपर्छ के ठिक छ कि ठिक छ ल भयो।
ओके ठिक छ, यी भन्नु नि त।
ठिक। यो जाऊ त।
मिमी बोल्नै सक्नुहुन्न।
नाति बाबु अजीको लिनु, अजीको फेरि मेरो त गयो नि त नातिले होला फेरि।
हेर्नु न
रमाइलो दाले बोल्छ क्या अजिले
यता भिनाजुलाई
यहाँ भेनाजु बाजु अजा
छोइला बनाएर खाइदिइहाल्यो त।
अजा
अनि काकाहरू तिनजना ऊ एकजना काका चाहिँ पछाडि छ लुकिरहेछन् है होइन।
छुच्चा सोइला चाला छुच्चाला।
अनि हाम्रो अजी
हाम्रो अजी भनेर
के छ अजी? ठिक छ, ह्यान्डसेक गरौँ न त। All good.
धन्यवाद।
कति आउनु हजुर?
म त्यो 4 बजी आइपुगेँ, 4 बजी आएको।
कति? 4 बजे देखेन है मैले त,
म आउँदा म माथि थिएँ, तल गएछु।
थिएन। ए माथि हुनुहुन्थ्यो?
म माथि थिएँ,
ए हामी त तल आएको थियौँ यहाँ।
माथि नानी थियौँ बखाइ।
ए उहाँ माथि? ए हिँड्दै आउनुभएको कि केमा आउनुभएको?
बाबा सन्चै, दाइ सन्चै छ।
सबै सन्चै छन्।
आज भने भोलि बिहान, भोलि आउने, बिहान जाडो हुने हिँड्नु हिँडेर आएको म।
ए हो, मैले भन्यो यता ल्याउनुहुन्थ्यो नि गाडी।
बाइक नपाउने, गाडी हिँड्नु भएन मलाई, बाइकमा हिँड्छु, गाडीमा हिँड्नु भएन के।
ए गाडीमा हिँड्नु भएको छैन?
पोहोर हेटौँडा गएको, गाडी आयो, बाइकमा हिँड्छु, अरू गाडी बाइकमा हिँड्ने, अरू गाडीमा नहिँड्ने।
ए टोटो गएको? ए गाडीमा नहिँड्ने, अरूमा हिँड्ने।
त्यसो गर्नु त्यो भएर हिँडेर आउँछु, हिँडेर जान्छु यहाँ त म त।
ए हिँड्दै हिँड्दै आनन्दले टुकुन टुकुन है। कस्तो छ त नि छोइला?
होइन हेरिसक्यो।
मिठो छ?
कान्छाको दाइको भाइ हो,
म सबभन्दा कान्छो कान्छो मान्छो।
जान्छु। ए
त दाँत मुसाल लगाइदिएछ है, मुसाल लगाइदियो।
जाँदैछ नि बाउ, के केल खायो भ्याएको सबै।
ए यी घन्टा यी
यहाँ चाहिँ हेर, ठुटी छ, मसिनो ठुटी छ।
यहाँ पनि छैन खासै, यता यता छैन क्या यता।
यहाँ छैन,
ए नि छैन, यी यहाँ पनि छैन।
यता यहाँ पनि छैन, यता पनि छैन।
दुख्दैन?
खाना दुःख भएको छ,
ए मासुसम्म दुःख हुँदो रहेछ होइन।
अलिअलि अलिकति खान्छु, खानु छ
ल राम्रोसँग खानु, चबाई चबाई खानुपर्छ।
त्यो भएर
यहाँ हेलो भनिदिनु न यहाँ हाम्रो दर्शकहरूलाई। त्यो के अरे रिपोर्टरहरूले यसो माइक लिएर बोल्छ नि त, त्यस्तै हो कि भिडियो। हेलो भन्नु न, हेलो हेलो है।
आउँछ।
ल खाँदै गर्नु है त। ल सबैजना खाँदैछ यहाँ।
ढिलो।
सबैजना।
यहाँ पढ्न रमाइलो भएको छ, यसो चाहिँ गफ सबैसित चिनजान यताउता।
हेलो, सबैभन्दा ठुलो नि।
हाई।
के छ हालखबर?
यस्तै बेलामा होइन।
सधैँभरि भेट भइन्न।
ठिक छ होला नि।
कति वर्षको बाद चाहिँ बल्ल भेट भइरहेछ, गाफु गाफु चाहिँ चिनजान।
अब चाहिँ म पनि खान जान्छु है।
रहेछ नाति रहेछ, भेट भएको थिएन।
टक्क यताबाट उज्यालो आउँदो रहेछ। सबैजना यहाँ खाँदैछ केटा हो। ल सबैजना ग्वाम ग्वाम।
खुसी लागेको छ। यत्र साना जम्लिया यत्र चाहिँ।